स्वागत छ साथीहरू हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानलमा। आज मैले प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेश स्थानीय तह अन्तर्गतका सहायक चौथो तह प्राविधिक पदको खुला तथा समावेशी पदहरूको विज्ञापन सम्बन्धी विस्तृत जानकारी मूलक यो भिडियो लिएर म उपस्थित भएको छु। विज्ञापन सम्बन्धी सम्पूर्ण जानकारी यो भिडियोमा प्रस्तुत हुनेछ र प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशको निर्णय बमोजिम स्थानीय तह अन्तर्गत तपसिल बमोजिमका रिक्त रहेका सहायक स्तर चौथो तह प्राविधिक पदहरूमा खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले योग्यता पुगेका उम्मेद्वारहरूबाट विद्युतीय अथवा अनलाइन माध्यमबाट दरखास्त आह्वान गरिन्छ भनेर तोकिएको न्यूनतम योग्यता पुरा भएका उम्मेद्वारहरूले चाहिँ आयोगको विद्युतीय दरखास्त प्रणाली www.ppsconline.lumbini.gov.np बाट चाहिँ दरखास्त दिनुपर्नेछ भनेर उल्लेख गरिएको छ। र स्वास्थ्य सेवातर्फका खुलेको छ तपाईको विज्ञापन नम्बर 51009 भनेर रहेको छ। पदको नाम अनमी र समूह उपसमूह चाहिँ कम्युनिटी नर्सिङ भनेर खुलेको छ। खुलामा 41 जना खुलेको छ, महिलामा 14 जना खुलेको छ, आदिवासी जनजाति 12 जना, मधेसी 6 जना र दलित 6 जना खुलेको छ। यो अनमी पदको चाहिँ विज्ञापन खुलेको, यसको परीक्षा मिति चाहिँ 2081 2 महिना 18 गते दिउँसो 4 बजे परीक्षा मिति पनि तोकिएको छ। त्यसै गरी यो अनमीमा जम्मा 79 जना खुलेको छ। त्यसै गरी वैद्यमा खुलेको छ आयुर्वेदिक जनरल भनेर खुलामा 4 जना खुलेको छ, महिलामा 1 जना गरेर 5 जना खुलेको छ यो वैद्य सम्बन्धी आयुर्वेदिक जनरलमा। र यसको परीक्षा मिति 2081 2 महिना 18 गते बिहान 8 बजे हुनेछ। त्यसै गरी ल्याब असिस्टेन्ट खुलेको छ, 1 जना मात्रै खुलेको छ खुलामा र यसको चाहिँ ल्याब एसिस्टेन्टको परीक्षा चाहिँ मिति 2081 2 महिना 19 गते बिहान 11 बजे हुने भनेर प्रकाशित गरिएको छ सूचना। त्यसै गरी अयब खुलेको छ हेल्थ इन्सपेक्सन भनेर खुलामा 41 जना खुलेको छ। अयबमा महिलामा 12 जना, आदिवासी जनजाति 11 जना, मधेसी 6 जना र दलित 4 जना गरेर अहेबको सङ्ख्या जम्मा तपाईको 74 जना खुलेको छ। यो अहेबको परीक्षा मिति 2081 साल 2 महिना 19 गते दिउँसो 4 बजे हुने भनेर उल्लेख गरिएको छ। त्यसै गरी इन्जिनियरिङ सेवातर्फ पनि खुलेको छ, प्राविधिकतर्फ असिस्टेन्ट सब इन्जिनियर खुलेको छ, सिभिल इन्जिनियर खुलामा 24 जना खुलेको छ, महिलामा 6 जना खुलेको छ, मधेसीमा चाहिँ 4 जना खुलेको छ र जम्मा जम्मी यो sub assistant engineer civil जनरलमा चाहिँ 34 जना खुलेको छ। इन्जिनियर सब इन्जिनियरको चाहिँ सिभिल इन्जिनियर जनरलको चाहिँ 2081 2 महिना 25 गते दिउँसो 4 बजे चाहिँ परीक्षा मिति तोकिएको छ। त्यसै गरी कृषि सेवातर्फ पनि खुलेको छ। क्रमशः विज्ञापन नम्बर नायब प्राविधिक सहायक भनेर खुलेको छ, प्लान्ट एग्रोनमी हर्टिकल्चर एग्री भनेर खुलेको छ। यो चाहिँ खुलामा 19 जना खुलेको छ। यसको चाहिँ परीक्षा मिति 2081 3 महिना 7 गते दिउँसो 4 बजे हुने भनेर सूचना पनि राखिएको छ परीक्षा मितिको। त्यसै गरी नायब पशु स्वास्थ्य प्राविधिक खुलेको छ, भेटनरीमा 30 जना खुला खुलेको छ। यसको चाहिँ परीक्षा नायब पशु स्वास्थ्य प्राविधिकको परीक्षा चाहिँ 2081 3 महिना 8 गते बिहान 11 बजे हुनेछ। त्यसै गरी नायब पशु सेवा प्राविधिक रहेको छ, खुलामा 21 जना खुलेको छ। सो नायब पशु सेवा प्राविधिकको परीक्षा चाहिँ मिति 2081 3 महिना 8 गते दिउँसो 4 बजे हुने भनेर उल्लेख गरिएको छ। त्यसै गरी विविध सेवातर्फ खुलेको छ, सहायक महिला विकास निरीक्षक खुलेको छ, सहायक महिला निरीक्षक भनेर 8 जना खुलेको छ। यो सहायक महिला निरीक्षकको प्रथम पत्र चाहिँ 2081 3 महिना 4 गते दिउँसो 4 बजे हुनेछ। द्वितीय पत्र चाहिँ 81 3 महिना 15 गते बिहान 11 बजे हुने भनेर उल्लेख गरेको छ। र सहायक कम्प्युटर अपरेटरको पनि खुलेको छ, एकजना मात्रै खुला र यसको परीक्षा 2081 साल 3 महिना 15 गते दिउँसो 4 बजे भनेर उल्लेख गरिएको छ। र परीक्षाको किसिम हुनेछ पाठ्यक्रममा तोकिए अनुसार लिखित, प्रयोगात्मक र अन्तर्वार्ता भनिएको छ। र परीक्षा केन्द्र चाहिँ बुटोल रहनेछ। परीक्षाको माध्यम भाषा नेपाली, अङ्ग्रेजी दुवै हुन सक्छ। र दरखास्तको माध्यम चाहिँ आयोगको वेबसाइट ppsconline.lumbini.gov.np मार्फत चाहिँ दरखास्त पेश गर्नुहोला र विस्तृत जानकारी चाहिँ मार्फत पेश गर्नुहोला। दरखास्त सम्बन्धी विधि तरिका विस्तृत विवरण चाहिँ सोही वेबसाइटमा चाहिँ युजर मेनुअल भन्ने ठाउँमा चाहिँ रहेको छ।
र दरखास्त दस्तुर चाहिँ दरखास्त दस्तुर 400 हो, 400 बुझाउनु पर्नेछ। थप समावेशी समूह तर्फका विज्ञापन आवेदन दिने उम्मेदवारहरूको हकमा चाहिँ 150 थप दस्तुर लाग्नेछ। त्यसै गरी दरखास्त दस्तुर बुझाउने मिति, विधि, स्थान चाहिँ आयोगको विद्युतीय दरखास्त अनलाइन एप्लिकेसन प्रणाली मार्फत सबमिट गरिसकेपछि चाहिँ पेमेन्टमा गएर बुझाउन सक्नुहुनेछ। त्यसै गरी दरखास्त दिने अन्तिम मिति चाहिँ सिङ्गल दस्तुरमा 2081 1 महिना 20 गतेसम्म र दोब्बर दस्तुर 2081 1 महिना 27 गतेसम्म दरखास्त दिन सकिनेछ। उम्मेद्वारको हदको उसमा चाहिँ मिति 2081 1 महिना 20 गतेसम्म 18 वर्ष पुरा भई पुरुषको हकमा 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेद्वारकोहरूको हकमा चाहिँ 40 वर्ष ननागेको हुन पर्नेछ। र स्वास्थ्य सेवा पदहरूमा, स्वास्थ्य सेवाका पदहरूमा चाहिँ 81/2/81/1/20 सम्म 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। सङ्घ, प्रदेश र स्थानीय तहहरूमा सङ्घीय लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोगबाट छनौट तथा सिफारिस भई कार्यरत रहेका स्थानीय कर्मचारीको हकमा चाहिँ उमेरको हद लाग्ने छैन भनेर उल्लेख गरिएको छ। र दरखास्त पेश गर्ने उम्मेदवारहरूले माग गरे अनुसारको सम्पूर्ण विवरण चाहिँ भरी आफ्नो नागरिकताको अगाडि पछाडिको दुवैतर्फको भाग, हालचालै खिचेको पासपोर्ट साइजको फोटो र हस्ताक्षर स्क्यान गरी जेपिजी फर्मेटमा अपलोड गर्नुहोला। साथै दरखास्त दिने पदका लागि आवश्यक न्यूनतम योग्यताका लागि चाहिँ प्रमाणपत्र, ट्रान्सक्रिप्ट, समावेशी समूह दरखास्त दिने उम्मेदवारहरूको हकमा समावेशी विवरण खुल्ने कागजात चाहिँ सबै सक्कल स्क्यान गरी PDF फर्मेटमा चाहिँ अपलोड गर्नुहोला। तपाईँले नागरिकता, त्यसै गरी फोटो जेपिजी फर्मेटमा अपलोड गर्नुहोला भने प्रमाणपत्र, ट्रान्सक्रिप्ट, समावेशी समूह चाहिँ PDF फर्मेटमा अपलोड गर्नुहोला। त्यसै गरी पदमा रही गर्नुपर्ने कार्य विवरण चाहिँ प्रचलित कानुन बमोजिम स्थानीय तहले तोके अनुसार भनेर उल्लेख गरिएको छ। र सेवा शर्त सुविधा प्रचलित कानुन बमोजिम हुनेछ। सेवा सम्बन्धित निकाय चाहिँ सेवा समूह सञ्चालन गर्ने सम्बन्धित स्थानीय तह भनेर उल्लेख गरिएको छ। र यो दरखास्त भर्दा कुनै समस्या आएमा चाहिँ यो 9857088697 मा सम्पर्क गर्न पनि सकिनेछ। सूचनाको विस्तृत विवरण चाहिँ आयोगको वेबसाइटमा चाहिँ राखिएको छ, ppsc.lumbini.gov.np मा चाहिँ राखिएको छ। र साथीहरूले अझै पनि हाम्रो यो लोकसेवा टार्गेट युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिन पनि अनुरोध गर्दछु। र यस्तै यस्तै नयाँ जानकारीको लागि लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विभिन्न सार्वजनिक संस्थान लगायतका सम्पूर्ण संस्थाहरूको विज्ञापनको लागि र पत्र पत्रिकामा प्रकाशित भएका र महत्त्वपूर्ण परीक्षामा सोध्न सक्ने सम्भावित जीके प्रश्नोत्तरको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, ताकि हाम्रा भिडियोहरू सबैभन्दा पहिला तपाईँको मोबाइलमा नोटिफिकेसन मार्फत प्राप्त हुनेछन्।